हामीले गर्ने पूजामा चाहिँ यो चाहिँ बाहुनले मात्रै गर्नुपर्छ भनेको भए हामी पनि विचार गर्थ्यौँ कि यो ब्राह्मणको पर्व, यो वैश्यको पर्व, यो शूद्रको पर्व भनेर हामी पनि विश्वास गर्थ्यौँ। दसैँलाई छेत्रीको पर्व चाहिँ किन भने होला भन्ने जस्तो लाग्छ भने मान्छेलाई के छ भने उपासना गरेको कारणले गर्दाखेरि मात्रै त्यो होइन, यो छेत्रीको त पर्व हुँदै होइन, उनीहरूको मात्रै निजी चाहिँ, किनभने शक्ति दुईटा हुन्छ, एउटा शारीरिक शक्ति, अर्को मानसिक शक्ति।
शक्तिको उपासना हो, त्यही हो।
मानसिक शक्ति विद्वतासँग बढी केन्द्रित हुन्छ, शारीरिक शक्ति शारीरिक बलसँग बढी केन्द्रित हुन्छ। अब त्यति बेला सीमा सुरक्षा गर्नका लागि त के गर्नु पर्थ्यो? शारीरिक बल चाहिन्थ्यो पर्थ्यो।
क्षेत्रीयहरू त लडाका परे।
र त्यो युद्धमा त के गरिन्थ्यो भने पृथ्वीनारायण शाहकै पालामा हेर्ने हो भने नि कुनै पनि युद्ध जित्ने बित्तिकै जय गोरख जय काली भनिन्थ्यो। यो काली भन्ने शब्द जुन छ यो त शारीरिक ऊर्जासँग बढी केन्द्रित छ। र अहिले पनि खाँडो जगाउनेदेखि लिएर गएर देवी जगाउने अथवा त्यो खुकुरी तरवार पनि के थियो भने नेपाल एकीकरणको समयलाई हेर्ने हो भने युद्ध गर्नुभन्दा पहिला ती सम्पूर्ण हतियारहरू कोटमा राखिन्थ्यो। पछि त्यही कोट शब्द कोतमा गएर कोत खाना भन्ने शब्द आयो। भनेपछि त्यो कोत अथवा कोट जहाँ हुन्थ्यो त्यहाँ देवीको पूजा गरिन्थ्यो र त्यो हतियार के हुन्थ्यो भने त्यहाँ मन्त्रद्वारा त्यो हतियारलाई जगाइन्थ्यो र त्यो जगाइसकिसकेपछि शत्रुको तोप बारुदहरूले केही पनि छुन सक्थेन। उनीहरूले दुईटा गर्थे, एउटा शरीर बाँध्थे, शरीर मन्त्रले पनि बाँध्थे र यहाँ ढाल तरवारहरू लिएर कवच यी आदि सबै कुराहरू गर्ने चलन थियो। त्यसले के गर्थे? युद्ध गर्थे। यही दुर्गा सप्तशती किताब यो पुस्तक अध्ययन गर्नुभन्दा पहिला तान्त्रिक विधिले पढ्ने, यसमा विधि यसलाई वैदिक विधिले पनि पढ्न सकिन्छ, तान्त्रिक विधिले पनि पढ्न सकिन्छ। यसलाई तान्त्रिक विधिले पढ्ने पद्धति छ। सबभन्दा पहिला हामी के गर्छौँ यो ग्रन्थ पढ्नुभन्दा पहिला भने पूर्व या उत्तर फर्कन्छौँ अनि सबभन्दा पहिला हामी के गर्छौँ? कवच पाठ गर्छौँ। कवच भनेको के हो भने छातीमा लगाउने अथवा सुरक्षा कवच जुन छ त्यो कवच पाठ गर्छौँ। हाम्रो त कवच लगाउन पनि मिल्छ, पाठ गर्न पनि मिल्छ। हेर्नुहोस् त, यस्तो गम्भीर ज्ञान छोडेर हामी कहाँ भौतारिराखेका छौँ, यो दुःखद कुरा हो। अनि त्यो पढिसकिसकेपछि हामी के गर्छौँ भने अर्गला स्तोत्रम पढ्छौँ। अर्गला भनेको के हो भने आग्लो। आग्लो भनेको के हो भने बाहिरबाट कसैले आक्रमण गर्न नसकोस्, एक प्रकारको लक्ष्मण रेखा भन्ने बुझ्नुहोस्। अनि हामी अर्गला स्तोत्र पढ्छौँ र अर्गला स्तोत्र पढिसकेपछि के गर्छौँ? बाह्यबाट कुनै आक्रमण नहोस्, दुईटा, एउटा सैन्य आक्रमण पनि, अर्को पढ्न लागेको छ विचारको आक्रमण पनि, त्यो पनि नहोस् भनेर हामी अर्गला स्तोत्र पाठ गर्छौँ। त्यो पछि किलक पढ्छौँ। किलक भनेको किलो, किलो भनेको के भने कतै पनि नहलिने। त्यो पछि त्यो कतै पनि नहलिसकेपछि बल्ल साधना के हुन्छ? फलीभूत हुन्छ। अब यसरी पढ्नुपर्ने यो तान्त्रिक विधिले यसरी पढिन्छ। यसरी पढिसकेपछि के हुन्छ? शारीरिक र मानसिक रूपमा जागरण आउँछ। अहिले हामी के छौँ भने राष्ट्रिय रूपमा एउटा बौद्धिक रूपमा पनि अर्को भौतिक रूपमा पनि हामी कमजोर भएको अवस्था छौँ। किन छौँ भन्दा हाम्रा कोटमा रहेका कालीहरू जागरण छैन, कोटमा रहेका कालीहरूको पूजा छैन, गुठी छैन, पुजारी छैन, सामग्री छैन। दसैँको बलि लहर एउटा त्यही पनि गाउँको यसो बुझेको मान्छेले लहर काटिदिन्छ, त्यो पनि विधानपूर्वक काहीँ पनि केही पनि छैन। यो किन भएन भनेदेखि हामीलाई धर्म संस्कृतिप्रति मोह छैन र नेपाल राष्ट्र भनेको चाहिँ जहिले पनि के विचार गर्नु पर्यो भने यहाँ चाहिँ कि जोगीले शासन गर्नु पर्यो कि जोगी पद्धतिले शासन गर्नु पर्यो। शासक जोगी जस्तो हुन पर्यो कि जोगी नै चाहियो। अब यहाँ त के छ भने पृथ्वीनारायण शाह त एक प्रकारको जोगी थिए, राजा महेन्द्र के थिए? एक प्रकारको जोगी थिए। त्यो कारणले गर्दाखेरिमा के थियो? नेपालको सार्वभौम सत्ता सम्पन्न थियो। अहिले पनि अस्ति एउटा पुजारीको सङ्गठन जस्तो चार पाँचजना पुजारीहरू आउनुभएको थियो। उहाँहरूले भन्नुहुन्थ्यो, गुरु राजा महेन्द्र पछाडि त अहिले काहीँ पनि कुनै पनि कोट मन्दिरहरूमा सुनको जलप चाँदी यी आदिले जुन निर्मित गरेका कुनै पनि सामग्रीहरू छैनन् र त्यसलाई पुनर्निर्माण गर्न कसैले पनि सकेको छैन।
यही कुरा यही हाम्रो पशुपतिनाथ आराध्यदेव भगवान पशुपतिनाथ म दर्शन गर्ने मौका पाएँ। त्यहाँ नाम नभन्ने शर्तमा केही त्यहाँ पूजा गर्ने हाम्रा गुरुहरूले चाहिँ अस्तव्यस्तताको बयान गर्नुभएको थियो कि मसँग। मन्दिरको टुडाल झरेको छ, कहाँ के भएको छ, मन्दिरमा जथाभावी दुध चढाउँदाखेरि अथवा केमिकल मिसिएको चिज चढाउँदा मन्दिरका ती सबै कुराहरू खिएर गएको छ, अस्तव्यस्त छ, भद्र गोलै छ, नरिवल नफुटाउनु पर्ने ठाउँमा नरिवल फुटाएको छ, फोहोर कति छ कति छ। भनेपछि धर्म कर्म त राजाको पालामा पो थियो, संरक्षित थियो, सुरक्षित थियो भनेर उहाँले भन्नुभएको थियो। मैले प्रसङ्गवश त्यो कुरा ल्याएँ यहाँलाई। धर्म कर्म रीतिथिति त बर्बादै भयो गुरुदेव।
यो चाहिँ जब शासकले धर्म बुझ्दैन, संस्कृति बुझ्दैन, परम्परालाई संरक्षण गर्दैन, त्यो शासक नभएर शोषक हुन्छ र त्यसको शासन छिटै पत्तासाफ हुन्छ। अहिले पछिल्लो कालखण्डमा किन शासन यति छिटो परिवर्तन भएको छ भने यिनीहरूको धार्मिक चेतना छैन, अध्यात्मप्रति लगाव छैन, त्यो त यति अधर्मी भने के भने ठिक छ, आफ्नो धर्म नमान्दा बरु फरक परेन, नमानोस् केही छैन, अर्काको धर्म मान्ने तर आफ्नो धर्मलाई बर्बाद बनाउने, यो नमान्न पाइन्छ तर बर्बाद गर्न पाइँदैन नि।
अधर्मी भए होइन?
उसले नमान्नुहोस्, उसले खान मन लागेन नखाओस् केही भएन, मान्न इच्छा भएन नमानोस् केही भएन, तर बर्बाद त बनाउन पाइएन नि। यो अहिले जुन बर्बाद बनाउने काम भएको छ, यो नवरात्र जुन छ, यो नवरात्रि भनेको 9वटा रात्रि जुन छ, हामी यसमा नवदुर्गाको पूजा गर्छौँ। यो नवरात्रले के गर्छ भने नवदुर्गाले 9वटा ग्रहलाई पनि शान्ति गर्छ। हाम्रो शरीरमा 9वटा छिद्र छ, त्यसलाई पनि शुद्धिकरण गर्छ र नवरात्रले हामीलाई मानसिक र शारीरिक रूपमा सबल बनाउँछ। र यो नवरात्रमा चाहिँ हामीले राम्रोसँग चण्डीपाठ गऱ्यौँ भनेदेखि त्यसले एक प्रकारको ऊर्जा दिन्छ।
अब यो चण्डीपाठकै कुरा गर्दाखेरि नवरात्र नौवटा रात्रिमा हामी पूजा गर्छौँ, घटस्थापनाबाट सुरु हुन्छ।
हो।
हामी पहिलो दिन कुन देवीको पूजा गर्छौँ?
शैलपुत्री छ, द्वितीयम दोस्रो ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टाको, ब्रह्मचारिणी, स्कन्दमाता, कात्यायनीति, कालरात्रि अनि महागौरी अनि सिद्धिदात्री, यसरी 9वटा देवीको हामी पूजाआजा गर्छौँ।
यो शक्तिपीठहरूमा प्राय पूजा गरिन्छ होइन त्यो दिन?
हरेक कोटमा पूजा गर्नुपर्छ र हरेक जुन देवीको पूजा गर्ने मठ मन्दिरहरू छन्,
जस्तै काठमाडौँमा हामी कलङ्की माईको पूजा गरेका देख्छौँ, यही मैती देवीमा पूजा गरेका देख्छौँ, दक्षिण कालीमा पूजा गरेका देख्छौँ। काठमाडौँभित्र पनि धेरै देवीहरूको पूजा हुन्छ होइन त्यो रात्रिमा?
हो, धेरै देवीहरूको पूजा हुन्छ, किनकि यो काठमाडौँ त तन्त्रले बाँधेको देश हो। त्यति बेलाको जुन उपत्यका राजधानी थियो त्यो तन्त्रले बाँधेको देश हो। यहाँ त अलौकिक खालका देवीहरू छन्, त्यही खालका मूर्तिहरू छन्, त्यही अनुसारको पूजा विधिहरू छन्।
अनि सबै ठाउँ भएको छ त गुरुदेव, जस्तो यो शासन पद्धति आइसकेपछि, अझ गणतन्त्र आइसकेपछि, धर्मनिरपेक्षता भइसकेपछि पशुपतिनाथमा कति नित्य पूजा बन्दै भएका छन् रे, अहिलेसम्म पूजा हुँदैनन् ती भनेर उहाँले केही मन्दिरहरू देखाउनु भएको थियो। जहाँबाट पैसा आउँछ त्यहाँ मात्रै पूजा हुन्छ, पैसा नआउने ठाउँमा पूजा गर्नै छोडे। पशुपति विकास कोष आफै असरल्ल अवस्थामा छ भने यी जहाँ जहाँ हामीले अहिले देवीहरूको चर्चा गर्यौँ, जहाँ शक्तिपीठको चर्चा गर्यौँ, त्यहाँ नित्य तरिकाले पूजा हुन्छ दसैँमा? पहिला पहिला त हुन्थ्यो जस्तो लाग्छ, आजभोलि हुन्छ कि हुँदैन?
यो नभएकै कारणले गर्दा आज हामीले यो परिणाम भोगेका हौँ। त्यो मात्रै होइन, उपत्यकाको मात्रै अथवा राजधानी केन्द्रित मात्रै नहेर्नुहोस्। नेपालमा जब सतीदेवीको विभिन्न ठाउँमा अङ्गपतन भयो, अब दन्तकाली जो धरानमा पर्छ त्यहाँ दाँत पतन भयो, अब बागेश्वरी पश्चिम नेपालगञ्जमा पर्छ जस्तो लाग्छ त्यहाँ जिब्रो पतन भयो, अब गुह्यकाली जहाँ गुह्य स्थान पतन भयो गुह्यकाली यहीँ पूजा गर्छौँ। विभिन्न ठाउँमा नेपालमा सतीदेवीको अङ्गपतन भएको छ। ती अङ्गपतन कहाँ भयो र कहाँ कहाँ पूजा गर्ने भन्ने विधिमा पुर्खाहरूले गरिराखेको ठाउँमा हामीले त्यो सबै काम छोड्यौँ। अर्को कुरा, भएका मूर्तिहरू बेच्यौँ, गुठीहरू खाइदियौँ, पूजा गर्ने किताबहरू जर्मनीले किनेर लैदिइसक्यो, विदेशीले लैदिइसक्यो, हामीसँग त्यो पनि छैन। यस कारणले गर्दाखेरिमा हामीले अहिले पछिल्लो कालखण्ड, म कुनै राजनीतिक व्यवस्थालाई मात्रै आरोप लगाएको होइन, पछिल्लो कालखण्ड चाहिँ राजनीति वास्तवमा राजनीति जस्तै भइदिएन, यो परिचालित नीति भइदियो, यो अवसरवादी नीति भइदियो। यसले के देखेन भने धर्म, संस्कृति, परम्परा, इतिहास, पुर्खा, साधना भन्ने कुरै चिन्दैन। यस कारणले गर्दा नै आज हाम्रो यो गति छ। किनकि शासक कुनै मठ मन्दिरमा जाने, राष्ट्रका लागि पूजा गरिदिने, राजा त यति बेला नवदुर्गाको पूजाभरि उनी जति बेलासम्म राष्ट्र प्रमुख थिए हरेक समय उनी पूजा गर्न जान्थे। त्यति बेला उनी पूजा गर्न जुन जुन मन्दिरमा गए त्यहाँका पुजारीलाई सोध्नुहोस्, उनले सङ्कल्प गर्दाखेरिमा मेरो परिवारलाई समृद्धि होस् अथवा कल्याण होस् भनेर गर्थेनन्, राष्ट्र कल्याणका लागि भनेर सङ्कल्प गर्थे, निजी जीवन थिएन। अहिलेका प्रधानमन्त्रीको अवस्था हेर्नुहोस्, राष्ट्रपतिको हालत हेर्नुहोस्, यिनीहरूको पूजा अनुष्ठानको सङ्कल्प गर्दा के भनेर पूजा गर्छन् भनेर सोध्नुहोस्। यसरी दैवी शक्तिमाथि हामीले जब नग्न रूपमा प्रहार गर्न थाल्यौँ, यसकै परिणाम यस्तो भयो। र अहिले पछिल्लो कालखण्डमा प्राचीन मन्दिरहरूमा, ऊर्जाशील मन्दिरहरूमा त काहीँ पनि पूजा भएको छैन। र मलाई एउटा शङ्का के लाग्छ भने विदेशीले यो कुरा बुझिसकेको छ, यिनीहरूको नाभिमा अमृत छ, त्यो अमृत सुकाउने भनेको के हो भनेदेखि देवी देवताका मठ मन्दिरबाट विमुख बनाइदिने। विमुख कसरी बनाइदिने त भन्दाखेरिमा यसरी नै बुद्धि भुटेर बनाइदिने। नत्र त्यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न किन सफल भयो, त्यो प्रताप मल्ल किन त्यसले हाई हाई प्राप्त गर्यो भन्दा यिनीहरू एक प्रकारका के अरे धर्म अध्यात्मप्रतिको यिनीहरूको लगाव राम्रो थियो। मानदेवकै कुरा गर्नुहोस्, अंशुवर्माकै कुरा गर्नुहोस्। अहिले त के भने शासकले पहेँलो वस्त्र लाएर दैनिक पशुपति स्वयम्भू आउनुपर्छ भन्न खोजेको होइन, तर शासकले यहाँका मठ मन्दिरमा रहेको तत्त्वलाई उजागर गर्नका लागि प्रेरित गर्नुपर्छ र त्यसको लागि राष्ट्रिय रूपमा नै उसले नेतृत्व लिनुपर्छ मात्रै भन्न खोजेको हो।
अब यहाँले भने जस्तो ती निष्क्रिय भए ती अलौकिक शक्तिहरू, तन्त्रमन्त्रका शक्ति होलान्, साधनाका शक्ति होलान्, र ती नित्य पूजा नभएपछि अथवा यहाँका शासक वर्ग चाहिँ आध्यात्मिक भएर त्यहाँ गएर देशको लागि सङ्कल्प नगरेपछि ती निष्क्रिय भए। अब तिनलाई सक्रिय बनाउने कुनै उपाय छैन। यी शासकबाट त नहुने भयो, अरू तपाईँहरू जस्तो कसैले गरेर अथवा जनता उठेर त्यो शक्तिलाई सक्रिय बनाउन सकिँदैन।
अब अहिले त यिनीहरूले यस्तो बर्बाद बनाइदिए। अस्ति भर्खर पनि पूर्व प्रधानमन्त्रीहरूले चाहिँ सामाजिक सद्भाव हामी ऐतिहासिक कालदेखि मिल्दै आएको समन्वयवादी हाम्रो समाज अहिले चाहिँ राजावादीहरूले भाँडे भनेर सुन्दाखेरिमा ती प्रधानमन्त्रीहरूको दिमाग त ठिक छ होला भने जस्तो लाग्यो कि। अब अहिले किनकि यदि नेपाली समाज यत्रो सद्भाव एकतामा रहेको थियो भनेदेखि मगर र गुरुङबीच युद्ध किन गराए, बाहुनलाई मन्दिरबाट लखडेर टुप्पी किन काटे? त्यो मात्रै हो र अब मैले यो दौरा सुरुवाल कुर्ता सुरुवाल लगाएर म सिन्धुपाल्चोकको तामाङ गाउँमा जान सक्दिनँ, रोल्पाको मगर गाउँमा जान सक्दिनँ, ताप्लेजुङको लिम्बू गाउँमा जान नसक्ने बनाइदिए यिनीहरूले। एउटा त के भइदियो भने त्यो सम्पूर्ण मठ मन्दिरमा हामी सीमित व्यक्तिले काम गर्न सक्दैनौँ, दुई चारवटा मठ मन्दिरमा गर्न सकिएला, तर सम्पूर्ण मठ मन्दिरमा गर्नका लागि यो पद्धतिले गर, यो विधानले गर, यसरी गर भन्न सकेला, तर राज्यको त्यसमा हात हुनुपर्छ।
भनेपछि
राज्यको हात लामा हुन्छन्, विद्वानको आँखा प्रबल हुन्छ, राज्यको हात बलियो हुन्छ। त्यो भएर हात र आँखा मिल्यो भने यो काम गर्न सकिन्छ।
राज्यले हात खोलेन, विद्वानको आँखा खुलेन भने त अवस्था त नाजुक देखियो नि त।
परिणाम यही भएर नै आएको हो।
अब जस्तो यो दसैँ सधैँभरि विवादमा ल्याउँछन्, बडा दसैँ आजदेखि सुरु भएको छ।
हो,
एक थरी मान्छेले हप्ता दिन अगाडिदेखि नै टिका बहिष्कार गर्नुपर्छ भनेर आन्दोलन छेडिसकेका छन्, जो चाहिँ मङ्गोलका नाममा उहाँहरूले यो सुरु गर्नुभएको छ, एमएनओको नाममा। उहाँहरू टिकाको विरोध गर्नुहुन्छ, बलि प्रथाको विरोध गर्नुहुन्छ, अनि बडा दसैँकै विरोध गर्नुहुन्छ। अब यहाँले सबैको चाडबाड भन्नुभयो, उहाँहरूले यो अभियान थालनी गरिसक्नुभयो। त्यो टिका हामी जुन लगाउँछौँ त्यो टिकाको देशभरिको चामलको हिसाब गर्ने भने कयौँ कुइन्टल चामल हुन्छ, त्यो गरिबले खान पाए कति हुन्थ्यो भनेर उहाँहरू यस्ता सस्ता कुराहरू बोलिदिइराख्नु भएको छ। के साँच्चीकै गरिबले खाने पेट काटेर हामीले टिका लगाएको हो? के साँच्चीकै पशु हनन हुने गरी हामीले बलि प्रथा गरेको हो? उहाँहरू नै धरानतिर गाई काट्दै हुनुहुन्थ्यो, खोटाङतिर गाई काट्दै हुनुहुन्थ्यो, झापातिर गाई काटेर भोज भतेर गर्दै हुनुहुन्थ्यो। त्यति बेला बलि प्रथाको उहाँहरू कुरा गर्नुहुन्न। जब हाम्रा चाडबाड आउँछन्, जब बाह्रको गढीमाईको मेलाको कुरा हुन्छ, बलि प्रथाको विरोध सुरु हुन्छ। जब दसैँ पर्व आउँछ, बलि प्रथा र टिकाको विरोध हुन्छ। यो चाहिँ के हो गुरुदेव?
सबभन्दा पहिला त यस्ता सङ्गठनहरूलाई राज्यले पालेको छ, राज्यले संरक्षण दिएको छ।
यो बलि प्रथा र टिकाको विरोध गर्ने राज्यले
जो यस्ता मान्छेहरूलाई त यिनीहरूले पालेको छ भनेर एउटा दुईटा उदाहरण म दिइदिन्छु। पहिलो कुरा चाहिँ के छ भनेदेखि चाडबाड आइसकेपछि मूल्यवृद्धि हुन्छ, पक्का हो। पर्व जब हिन्दूका पर्वहरू नजिक आउँछन् मूल्यवृद्धि हुन्छ। यसले के सङ्केत गरेको? कुनै सहुलियत दिन्छ? जस्तै मैले यो कुनै आक्षेप लागेको होइन, जस्तै हज गर्नका लागि राष्ट्रिय ढुकुटीबाट मक्का मदिना मानिसहरू पठाइन्छ। के दसैँलाई राज्यले कुनै सहुलियत दिएको देख्नु भएको छ? ल हरेक कोर्टमा म अरू दिन सक्दिनँ, एकवटा दुर्गा सप्तशतीको पुस्तक जमारा अक्षता चाहिँ म पठाइदिन्छु भनेर राज्यले कहिले बोलेको छ? यसले सङ्केत के गर्छ भने राज्यले हिन्दू धर्म सक्नका लागि यस्ता मान्छेहरू पालेको छ। र अर्को कुरा, यी जो मङ्गोलियन भनेका छन्, यी मङ्गोलियनहरू भनेका नेपाली हुँदै होइन। किन? जो मङ्गोलबाट आए त्यो मङ्गोलियन हो। म गोर्खाली हो, किन म गोर्खाबाट आएँ? तपाईँ रोल्पाली हो, किन तपाईँ रोल्पाबाट आउनुभयो? मङ्गोलियन भन्छ भने र नेपालमा सरकार छ भने त्यो नेपालको सरकार हो भने यिनीहरूलाई ठेगान लगाइहाल्नुपर्छ। नेपालमा मङ्गोलियनहरूलाई बस्न दिनुहुन्छ? त्यो पनि नेपाली धर्म संस्कृतिलाई नै आरोप लगाएर तपाईँ भारतमा जाने, भारतीय, म नेपाली हुँ, भारतीय संस्कृति सक्छु भन्नु भने भारत सरकारले तपाईँलाई राख्छ? तपाईँ चाइना जानुहुन्छ अनि म नेपाली हुँ र चाइनाको यो संस्कृति हुन हुँदैन भनेर त्यहाँको मठ मन्दिर भत्काउन पाइन्छ? म किराँती हुँ, म मगर हुँ, म राई हुँ, म लिम्बू हुँ, म दसैँ मान्दिनँ, त्यो पाइन्छ? हाम्रो घरको हो नि, तपाईँले पाउनुहुन्छ। म बाहुन म टिका लाउँदिनँ, तपाईँ पाउनुहुन्छ। म यो घरमा बसेको छु, म भाडा तिरेर बसेको छु, तर म यो घर आगो लगाइदिन्छु, मैले पाउँछु? म यो घर छुन्न पाउँछु? म यो घर आगो लाउँछु भनेर घरबेटीले आहा तपाईँ त राम्रो मान्छे है गजब भन्यो भने के बुझिन्छ? मङ्गोलियन भन्ने अनि त्यसपछि नेपाली संस्कृति मान्दिनँ भन्ने। त्यो भएर पृथ्वीनारायण शाहलाई थुक्ने मान्छे र यी मान्छेहरू नेपाली हुँदै होइनन्। तपाईँ डिएनए टेस्ट गरे हुन्छ। पाइँदैन त भन्नलाई। राज्य छ भने त्यो भन्न पाइँदैन, राज्य छैन र न यो रजगज भएको छ। घरमा बाउ आमा नभएको बेला न छोराछोरीको रामराज्य चल्छ, त्यहाँ त छाडापन चल्छ, दाइले बहिनीलाई भकुर्याउँछ, बहिनीले उसलाई भकुर्याउँछ।
तर हरेक दसैँ जब आउँछ नि, आउनुभन्दा हप्ता 10 दिन अगाडिबाट सुरु हुन्छ कि यो
प्रायोजन भनेको त्यही त हो नि।
यहाँ विदेशीहरूले फन्डिङ गरे हो, राज्यले संरक्षण गर्यो भनेर त यहाँले भन्नुभयो।
अब फन्डिङ
कतिपयले यहाँ डलरको खेती पनि हुन्छ भनेर भन्छन् क्या।
अब
अब ब्यानरै राखेर दसैँ बहिष्कार गरौँ भनेर कालो टिका लाएर हिँडिदिन्छन्। हेर्नुहोस् है, कहाँसम्मको गाई गोरु काटेर सामाजिक सञ्जालमा भिडियो र फोटो पोस्टिने। दसैँ जब आउँछ हामी रातो टिका लाउन खोजे हुन्छन्, कालो टिका लाएर चाहिँ दसैँ बहिष्कार गरौँ भन्ने, यो उत्तेजित पारेर न्यु खोजे होइन यो।
त्यही भएर त यस्ता मानिसहरू आरक्षण दिने, बलात्कारीहरूलाई आरक्षण दिने, भ्रष्टाचारीहरूलाई आरक्षण दिने, अनि त्यसपछि आफ्नो धर्म संस्कृति सिद्ध्याउन लाग्ने, अनि त्यति बेला राज्य ठुलो ठुलो हेरेर बस्छ भनेदेखि
ऊ आफू पनि सक्नलाई तत्पर छ भन्ने कुरा प्रष्ट हुन्छ।
यो त के हो भनेदेखि अनुमान प्रमाण हो कि प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण हो। किनभने तपाईँ हामीले त प्रत्यक्ष देखाएको छौँ नि यो कुरा।
तर गुरुदेव, टिका त थुप्रो लाएर खेर त जान्छ है, तर कतिले पेटमा भोकै बस्या पनि हुन्छ, खान पाएको पनि हुँदैन।
सबभन्दा ठुलो कुरो
दुध त शिवलिङ्गमा थुप्रै चढाएर बगाइन्छ, कति बच्चाहरू दुध खान नपाएर मरिरहेको हुन्छ। मन्दिरमा प्रसाद थुप्रै सडेर गइरहेको हुन्छ, कति मान्छे खान नपाएर मरिरहेको हुन्छ। यो आवाज उठाइदिन्छन् र पब्लिक सेन्टिमेन्ट क्यास गर्न खोजिरहेछन् के।
होइन, यो त उठाउन पनि पर्छ। त्यो चाहिँ यदि कोही भोको छ र त्यसले खाना माग्दा माग्दै अक्षता लिएर आउँछ भने त्यो चाहिँ पाप हो। तर त्यो खाना माग्ने बनाउने त राज्य हो नि।
तर देशभरिको चामल जम्मा गरेर चाहिँ गरिबहरूलाई बाँड्दै कति हुन्थ्यो भनेर बोल्छन् कि।
यस्तो छ, उहाँहरूले के बुझ्न पर्यो भने हामीले दसैँमा लाउने टिकाको चामलको मूल्य भनेको अहिलेका प्रधानमन्त्रीले लाउने घडीको 1/3 मूल्य मात्रै हो।
कति चामल जान्छ होला टिका? वाह,
अहिले हामीले लगाउने जमाराको मूल्य भनेको प्रधानमन्त्रीको छोरीले बोक्ने ब्यागको 1/4 बजेट मात्रै हो।
प्रधानमन्त्रीको छोरीले बोक्ने ब्याग।
त्यो भएर हामी सकिन्छ भने दुर्गा माले चण्डीले हामीलाई शक्ति दिउन्। यस्ता घडी त ती मन्त्रीहरूले कति लाए होला अथवा उनको आरक्षण र संरक्षण बस्ने मान्छेहरूले कति लाए होला, त्यसलाई हेरौँ। अर्को कुरा हेरौँ, ठिक छ घडी लगाउनु त केही भएन, हामीलाई दिनु परेन टिको। त्यस्तो बदनाम, त्यस्तो शहीदहरूको रगतले आर्जेको घडी बेचेर हामी टिको लगाउन चाहँदैनौँ। तर राष्ट्रलाई अधोगतिमा राखेर तिमीहरूले खाने होटेलको खर्च ती गरिब जनताहरूलाई जुन चाहिँ अक्षता हामीले दिएनौँ, हामीले ईश्वरलाई चढायौँ, हामीले गरिबलाई दिएनौँ, ठिकै छ त। तिमीले भ्रष्टाचार गरेको रकम केही गरिबलाई दिए हुँदैन? तिमीले खाने रक्सी वाइन के के छ त्यसको अलि सस्तो खालको खाएर जनतालाई सहयोग गरे हुँदैन? तिमीले गर्ने करोडौँ खर्च भ्रष्टाचारलाई अलिकति घटाइदिएर जसलाई जुन भ्रष्टाचारले गरिब बनेका छन्, अक्षता नदिएर गरिब बनेको होइन, त्यो भ्रष्टाचारले बनेको गरिब जुन छ त्यसलाई कहिलेकाहीँ त्यतातिर लगानी गरेर अनि त्यसको जीवन उद्धार गरे हुँदैन? हामीले त श्रद्धाले गरेको हो, आफ्नो रगत पसिनाले बचाएर। म पहाडको घटना, मेरो आफ्नो गाउँको घटना सम्झन्छु। यो अक्षता, यो धान, यो चामल चाहिँ दुर्गा पूजा गर्न भनेर उसले भदौदेखि कुटेर संरक्षण गरेर आफू कोदाको ढिँडो खाएर श्रद्धा गरेर अर्पण गर्छ। र त्यो कहिलेकाहीँ तिमीले पनि त्यो गर, हे मेरा राजनेता हो, राजनीति हाँक्ने मान्छे हो, कहिलेकाहीँ भित्र श्रद्धा जगाएर तिमीहरूले भगवान्लाई आह्वान गरेर त्यो अक्षता लाएर एक दिन हिँड त तिम्रो मनमा कति शान्ति हुन्छ।
त्यो श्रद्धा, त्यो जागरण, त्यो ऊर्जा तिमीहरूले कहिले काहीँ त बुझ, यसपटक दशैंमा टिको लाएर त हेर।
अनि बलि प्रथा सधैँभरि विरोधमा हुने बलि प्रथा चाहिँ शास्त्रमा छ, वेदमा छ, अथवा दशैंमा बलि दिनुपर्छ अथवा गढीमाईमा बलि दिनुपर्छ अथवा हिन्दूहरूको देवी देवतालाई खुसी पार्न बलि चढाउनुपर्छ भन्ने छ?
यो चाहिँ एकदम विवादास्पद कुरा हो र यो एउटा घटना थोरै भनेर म तपाईँलाई भन्छु। आदरणीय मेरा पनि माननीय पूजनीय व्यक्तित्व हुनुहुन्छ डाक्टर गोविन्द टन्डन। उहाँले एउटा अहिंसा सम्बन्धी किताब लेख्नुभएको थियो। त्यहाँ मैले पनि एउटा आर्टिकल दिएको छु, मेरा परम पूजनीय गुरुदेवको पनि त्यहाँ आर्टिकल छ, विभिन्न विद्वानहरूको आर्टिकल छ। अहिंसा भन्ने त्यो किताबको नाम हो। मलाई लाग्छ यो लाइब्रेरीमा त छैन, यहाँ त मैले तत्काल पढ्नका लागि मात्रै राखेका किताबहरू उतापट्टि कोठामा को लाइब्रेरी उसमा चाहिँ दराजमा छ त्यो पुस्तक। त्यो पुस्तक सङ्कलन गर्ने बेलामा परम पूजनीय प्रातःस्मरणीय डाक्टर रामानन्द गिरिजी महाराजकोमा मलाई पनि त्यो बारेमा सोध्ने एउटा अवसर मिलेको थियो। अनि उहाँ मैले पनि महाराजजी एउटा आर्टिकल यो बारेमा लेख्नुपर्छ भनेर भन्दा महाराजजीले के भन्नुभएको थियो भने, यो महासागरमा त पस्ने काम नगर अरे, बुझिस्? उहाँले भनेको शब्द यसरी नै, बुझिस्, थाहा छ तँलाई? तन्त्र साहित्यभित्र छिरिस र विशिष्ट अवस्था हेरिस् भने बलिको बारेमा म त फेरि बोल्न सक्दैनस्। वेदान्ततर्फ गइस् भनेदेखि बलिको बारेमा एउटा चर्चा छ, यस्तो निर्णय दिने त को होस्, त यो बारेमा बोल्दैन बोल। भनेको के भने विशिष्ट प्रयोजनमा विशिष्ट साधकबाट बलि दिन, बलि भन्ने बित्तिकै पशु बलि दिने व्यवस्था तन्त्र साहित्यमा छ। विशिष्ट प्रयोजन हुनुपर्छ। राष्ट्रमा महामारी फैलियो, राष्ट्रमा बाह्य आक्रमण भयो, राष्ट्रलाई विभिन्न प्रयोजनबाट बचाउन पर्यो भने तदनुरूपको बलि दिनुपर्छ। तर त्यो बोका जस्तो पाए त्यस्तै हुँदैन। यो बुझ्नका लागि तपाईँहरूले एउटा तन्त्र साहित्य हेरे पनि हुन्छ, अर्को चाहिँ आदरणीय धनशमशेरको पुस्तक हेरे पनि हुन्छ तन्त्रसँग सम्बन्धित। यस कारणले गर्दाखेरिमा यो बलिको बारेमा टोटल्ली विरोध गर्न सकिँदैन। तर यसमा केही कुराहरू छन् है, जस्तै अश्वमेध भनेर घोडाको बलि दिने हो भने पितृमेध भनेर, पितृ भनेर त मरिसकेका हुन्छन्, पितृमेध भनेर कसलाई चाहिँ काट्ने? अश्वमेध भने ल अश्वमेध नै भयो हो, अश्वलाई नै घोडालाई नै काटे मान्यो। अर्को गृहमेध भन्ने छ, गृह भने त घर, घरलाई चाहिँ कसरी बलि दिने त? यस कारणले गर्दाखेरिमा केही ठुलै बुझेका, वाल्मीकि पढाएका, जीवनै यसमा अध्ययनमा समर्पण गरेका केही व्यक्तिहरूले चाहिँ बलि दिनै पर्छ, किनभनेदेखि बलि दियो भनेदेखि त्यसको मुक्ति हुन्छ, मुक्ति दिने पाउने अधिकार छ, त्यो भएर त्यसरी त्यो चाहिँ वाहियात कुरा हो। यिनीहरूले आफ्नै मुक्ति गर्न सक्दैनन् भने बोकोलाई मुक्ति गराउँछन्?
सत्य के हो त? बलि ठिक या गलत?
बलि भनेको उपहार हो। सकेसम्म पशु बलि चाहिँ निषेध गरौँ, किनभने पशु बलि अहिले दिन आवश्यक छैन। किनभनेदेखि यो राज्यले अब राज्य बर्बाद भयो भनेर विशिष्ट अवस्थामा दिने बलि हो त्यो। हामीले हरेक मठ मन्दिरमा गएर यसरी पशु बलि गर्नु चाहिँ यो चाहिँ सरासर गलत हो। यो चाहिँ विधान छैन। यसरी जाऊ, यसो के अरे पानी छर्क, टाउको हल्लाउँछ, त्यसलाई काट, हेर्नु न बलि पनि कस्तो अचम्मको छ। बलि होइन त उपहार। मैले तपाईँलाई जन्मदिनमा चाहिँ एउटा पुस्तक उपहार दिएँ, उमेश सर तपाईँले यति राम्रो काम गर्नुभएको छ भनेर उपहार दिएँ। 2-4 महिनापछि फोन गरेर उमेश सर त मैले उपहार दिएको कुरा चाहिँ पाउँ त भन्छु त म कहिले? बलि दिने भनिसकेपछि तपाईँले बोको बलि दिने भने बोको बलि दिनुहोस्, त्यहाँबाट केही पनि नलिएर आउनुहोस्। पाइन्छ त्यस्तो गर्न? बलि होइन उपहार हो कि होइन? उपहार दिइसकेपछि त्यो पनि रगत मात्रै चढाउने, त्यो टाउको पनि चाहियो भन्छ।
काटेर फिर्ता ल्याएर आफै खाने होइन त? अनि देवीले खान्छन् होला नि त, देवीको लागि त बोका पनि त सन्तानै होला हामी पनि सन्तानै होला, एउटै त होला नि उनको लागि त।
हुँदैन। हो, यो के भ्रम हो भने म पशु बलि दिएर राँगाको र बोकाको उद्धार गर्छु, स्वर्ग पुर्याइदिन्छु भन्ने चाहिँ यो युगमा यो चाहिँ मासु खाने बहाना हो, अरू केही पनि होइन। तर बलि दिनै नहुने भए बलि चाहिँ पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्ने बेलामा बलि दिएको पशु बलि दिएको पाइन्छ। हामी चाहिँ बलि भन्ने बित्तिकै पशुबाट पशु बलि भन्ने बुझ्छौँ होइन, हाँसै कुखुरा नै बोका नै राँगो नै दिने भन्ने बुझ्छौँ। बलि भने त्यो होइन, नरिवल पनि बलि हो। बलि भने उपहार हो, तपाईँले कुबिन्डो पनि हो, फुल पनि हो, सबै बलि हुन्।
कुबिन्डो पनि बलि हुने।
तर के कुरा चाहिँ होइन भने पशु बलिको बारेमा तन्त्रमा चर्चा नभएको होइन, तर यस्तो हत्या यो चाहिँ बलि होइन, हत्या हो। यो अहिले दसैँमा जुन गर्छौँ यो चाहिँ हत्या हो, यसमा कुनै विधान पुगेकै हुँदैन। तर पशु बलि दिनै हुँदैन भनेर शास्त्रमा निषेध, तन्त्रशास्त्रमा चाहिँ निषेध गरेको छैन।